My God, overtake हान्न डर लाग्यो यार यसलाई त, कत्रो लामो के। ओ अर्को साइड च्यापिसक्यो सोल्टी। ल ल ओए सोल्टी के गर्छ यार, यसले कन्टेन्ट चाहिँ लास्ट लगाइरह मलाई, यसले त हान्दैन भर्दा त मलाई। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTD Vlog। यतिखेर म आएर इन्ट्रो हान्दा छु। अघि चाहिँ मम्मीलाई पुऱ्याउँदै थिएँ म होइन, मम्मीलाई पुऱ्याएर त्यसपछि अब चाहिँ म निस्केको, तर म कहाँ निस्केको, कहाँ जान्ला, कहाँ जान्छु केही अत्तो पत्तो छैन मेरो चाहिँ होइन। अहिलेको लागि निस्किया मात्रै हो। त्यहाँ गएर मनिषलाई फोन हान्नु एक लट, त्यसपछि के हुन्छ मनिषलाई फोन हान्नु पऱ्यो पहिला। सो अब यहाँबाट चाहिँ गौरव, म अनि त्यसपछि मनिष तिनजना भेटेको थियौँ। अब सन्देशलाई लिन जान्छु। सन्देशलाई चाहिँ हामी कहीँ जान्ला भनेर लाने चाहिँ होइन, सुरुमा जाउँ चिया खाएर आउँ भनेर निकालेर लाने हो। त्यसपछि हामी मनोकामना डाँडा जान्छौँ। अनि त्यसले भ्लग हेर्छ यसै भन्छ होला, ए यिनीहरूको सुरुमै प्लान रहेछ भन्छ होला डाँडा हुनाले। आज लास्ट घाम छ कि फेरि यार, यो घाममा त खासमा भन्यो भने त यो नेचुरल ठाउँमा गएर यसो पौडी सौडी हान्नुपर्ने बेला हो। अब केटाहरू जाँदैनन् होला। आमामा कत्रो लामो गाडी हो यो, ओभरटेक हान्नु पनि डर लाग्ने गाडी छ यार। सो अनि मनिषले चाहिँ खाना खाएको छैन, मनिषलाई खाना खाएर सन्देशकोमै आऊ भनेको। ओ my God, overtake हान्नु पनि डर लाग्यो यार यसलाई त, कत्रो लामो के। आज लास्ट गर्मी यार। ल अब चाहिँ हामी निस्किनु लाग्यो होइन, सन्देशले स्कुटी चलाउँदैछ। आज सन्देश मेरो कन्टेन्ट होला जस्तो लागिरहेछ। तातो फेरि औडा तातो छ कि यो सिट चाहिँ यार, एकचोटि पानीमा डुबाउनु पानी हुन्छ सिटलाई त।
त।
ल ल सन्देशले स्कुटी चलाउँदैछ आज गौरवको। भाइ अगाडि जालास फेरि सिधै। ओहो ढोग्यो ढोग्यो, ब्रेक छोड्नु भाइ, ब्रेक छोड, ब्रेकै समातेर बढाएर
यो समातेर गर्ने त होइन।
ढोगेर चढ तिमी पनि राम्रोसँग। ल अब हामी अहिलेको लागि चाहिँ मनोकामना डाँडा प्रस्थान गर्दैछौँ। माथि शीतल छ जस्तो तर है, जा त अगाडि जा, त अगाडि नै हो आज, रेकर्ड गर्नु परेन। मैले साइडबाट रन्कार गयो भने त्यो आत्तिन्छ फेरि, म साइडबाट रन्कार गयो भने त्यो आत्तिन्छ कि त्यसले।
के थाहा के भाइ? कता आइपुग्यो हाल्छ। मनकाम चढाउन सक्ला त सन्देशले, मनकाम चढाउन सक्ला त।
टर्निङतिर चाहिँ त्यसले आफ्नो साइड च्याप्न सक्दैन होला कि,
त्यो टर्निङ अलिक गाह्रै हुन्छ, त्यो अलिक ठाडै खालको टर्निङ छ।
अर्को साइड जान्छ यो टर्निङमा, सियोरै हो।
मै त्यो गर्ने कोही बेला सिकेको बेलामा।
अहिलेसम्म त राम्रै चलाइरहेको सन्देशले, अब एकछिनपछि कस्तो चलाउँछ भन्ने कुरा हामी उकालो लागेपछि थाहा हुन्छ। ए यहाँ निस्किँदैछ नि त सिधै।
अब यहाँबाट शीतल ठाउँ आउनु थाल्यो, अब चाहिँ आनन्द आउँछ चलाउनलाई। तर यसको स्पिडमा त कहिले पुग्नु यार?
आधी घन्टा एक घन्टा
ऊ भनेन अर्को साइड च्याप्छ कि यसले, यति मात्रै यता साइड च्यापिरह, मेन टर्निङ त आएकै छैन अझ।
मनिष है रनिङमा त आफै गर्नु पर्ला जस्तो।
मान्छेहरू बाइक स्कुटी राखेर गएको भए नि सब जङ्गलतिर त होला नि। यहाँ हरियाली चाहिँ सही छ कि, तर
राम्रै बनायो,
यो त सिम्पल छ नि।
राम्रै बनायो। यो त अलिक माथि हुन्छ राम्रो।
ओ अर्को साइड च्यापिसक्यो।
अहिले चाहिँ
पखला म क्लच उतार लुज गर्छु अलिकति,
के रोएर है
क्लच उतार अलिकति लुज गर्छु कि म। लौ न
काम धाम सकाएर गरेको हामी बसेको
सोल्टी, ल ल ओइ सोल्टी के गर्छ यार? यसले कन्टेन्ट चाहिँ लास्ट लगाइरह मलाई।
त्यो
ओहो जोडी married couple, happy married life.
content
ल गर्लफ्रेन्ड रिसाए जस्तो है।
टाढा बसिरहेको
हो हेर अनुहारै रिसाएर, अनुहारै मुख फुलाएर बसिरह।
छ, पुरा टाढा बसिरहेको छ।
त्यसले राइट टर्न मात्रै यतापट्टि च्याप्दो रहेछ कि ऊ, राइटमा अलिक सक्दैन रहेछ कि।
गाह्रो गाह्रो छ नि दाइ।
हो कति स्लो गरे यसले यार, यतापट्टि टेक्यो भने त ढल्छ त्यसले। ओ धेरै स्लो गरे कि यसले, टर्निङमा धेरै स्लो गरे के, ढलाइहाल्छ नि त्यो त।
त्यो धेरै नै
यता खुट्टा टेक्नु पऱ्यो भने खाल्टो भयो नि।
ड्राइभर टाढै बस्नु क्या अहिले।
सो हामी यहाँ मनकामनासम्म चाहिँ ल्यायो, जसो तसो रन्कायो फेरि पाएपछि ठाउँ
ठाउँ पायो खालि यो त सिधै त कसरी टर्निङ छ,
उतैबाट घुमाउनु लाग्यो यसले पनि। यसले त हान्दैन फेरि मुला भर्दा त मलाई होइन, यसले हान्दैन भने डराएर स्लो गरे नि।
कुन बेला त मोड्छ हो।
अन्त जय श्रीराम भन्दै हिँड्नु पऱ्यो। सो हामी चाहिँ अब एकछिन उता भ्यू देख्ने ठाउँमा जान्छौँ, तर त्यहाँ लोद घाम हुन्छ, धेरै बेर चाहिँ बस्दैनौँ हामी,
कतै घाम छ दाइ, सिधै त्यहाँ त बस्नु आउँछ नि के अरे।
हाफै 3 गेर लाग्छ त यार, बस्ने ठाउँ चाहिँ छैन त्यहाँ।
कस्तो कति मजा आयो यसमा एक्सएलमा, कति मजा आयो एक्सएल चलाउँदाखेरि त।
एक्सआर चलाउँदाखेरि त्यो त अब
कता चलाएको थियो त्यहाँ
त्यो त उडाइदिने हो ड्याङ ड्याङ, यहाँ त मजै हुन्छ नि। आहा कहाँ जाने भाइ, मलाई त त्यो फ्रुटी दिनु भए जाने हो। ल यो चाहिँ हाम्रो हेटौँडाको टप भ्यू देखिने ठाउँ ड्याङ्ग लाएर। आह घाम चाहिँ तर लो त्यहाँ चाहिँ फेरि।
बस्नु पनि बनाएको छ त अन्त यहाँ।
त्यहाँ अब होटेल सोटेल केही खोल्छ होला क्या
झन्डा पनि थियो क्या अरे होइन र, त्यो नेपाल
खोइ। सो यहाँबाट चाहिँ टक्क भ्यू देखिहाल्नु हो। है खोइ कहाँ गयो तिनीहरू? सो हामी चाहिँ अब यहाँ एकछिन भ्यू हेर्न आयो होइन, मनिषहरू त उता बाटै नचिन्ने तलतिर गएछ भनेपछि यो ठाउँमा आएन मनिष चाहिँ। ल अब उसको सिनेमेटिक है त।
ल अब चाहिँ यहाँबाट निस्किन्छौँ, एकछिन बस्यो, फोटोसोटो खिच्यो। क्लच प्लेट चाहिँ बनाउनु पर्ने भइसकेको छ मेरो यार, लास्ट टाइम नै भएछ, अन्तिम इच्छा त मेरो क्लच प्लेट। टायरसम्म मजाले घुम्दैन अनि के काम त्यस्तो होइन। ए यहीँ हो क्या अरे धन्नु।
कहाँ जानु लाग्यो? यहीँ बस्यो, बन्द रहेछ।
ल अहिले चाहिँ हामी एकछिन यहाँ मन्दिरमा आयो होइन।
किन भन्नु?
सो अब चाहिँ हामी निस्केको होइन, एकछिन यहाँ चिया खायो बसियो। त्यो केटाहरूसँग त्यहाँ धेरै बेर बस्नु उचित पनि थिएन कि, किनभने एक त सबैजना गाँजा खाएर बसिरहेको थियो होइन, अनि त्यो यत्रो बुढा
त्यो सायद छाडेको भने मैले गाँजा खाएर त्यो भएको लाग्यो मलाई
खोइ, अनि त्यस्तो मान्छे फेरि गाँजा खाएर बसिरहेको थियो यार।
त्यो ओभरडोज भयो त्यस्तो हुन्छ नि त्यो।
अनि त्यत्रो फुच्चोले खुकुरी बोकेर हिँडेको है,
त्यही भने मैले याद पनि तपाईँले भनेपछि याद आएको मलाई।
म त यस्तो हेर्छु ल खुकुरी बोकेर हिँडेको कि। अब त्यस्तै पर्ने हुँदा होइन, त्यो अब तिनीहरूलाई न्यु पनि चाहिँदैन नि होइन, यस्तै पर्ने हुँदा होइन, त्यस्तो खाएको तालामा के कुन किन हेरे भन्नु नि बेर छैन कि केटा।
लिएर बस्योहरूको
सो त्यही हामी चाहिँ निस्केको अब होइन, त्यस्तोमा धेरै बेर बस्नु हुँदैन यार। छारे रोग भन्छ केटाहरू, पुरै हार्ट एट्याकमा हाँस्छ क्या है, प्याक्ल्याक प्याक्ल्याक प्याक। ल म त गयो।
ओभरडोज भएर भएको त्यहाँनिर।
सुरुमा त यस्तो गऱ्यो के टोक्न आयो धमाक जस्तो गऱ्यो कि, अब म त खेल
त्यो मेरो साथीले त्यस्तो भएको थियो, त्यो खाएर भएको थियो, ओभरडोज भएर हो त्यो। त्यो छारे रोग त्यो भनिन्छ, खाएर ओभरडोज हो त्यो। भन्न नमिल्ने भनेको थियो, छारे रोग भने हो।
ए यार त्यस्तोको घरमा पनि कस्तो हुन्छ हौ मान्छेहरू, मलाई अचम्म लाग्छ यार। ओए
करेन्ट भएर
ल गोल भयो, गोल गोल।
ब्रेकर चाहिँ